So guys, this is the Dual 250 from CF Moto.
Here we present to you the CF Moto 250 Dual. A round of applause, ladies and gentlemen.
ल, यति रहेछ ल। ओ, ल, ठिक।
Ladies and gentlemen.
झट्ट हेर्ने हो भने चाहिँ इन्जिन चाहिँ एकदमै नै प्रिमियम खालको इन्जिन देखिन्छ है। टक्क अलिकति राम्रै ब्रान्डको होइन, राम्रै क्वालिटी टाइपको इन्जिन देखिन्छ। The 450 CLC हेर्दाखेरि कस्तो कस्तो देखे पनि यसमा राखेको पार्ट्सहरू चाहिँ कम्प्रोमाइज छैन है ल।
Hold your seats. Yeah, it's about to get steamed.
First event है ल।
And ready.
यहाँ चाहिँ आज ल CF Moto को लन्च इभेन्ट हुन लाग्छ। अहिले 4:30 भइरहेछ, 5 बजीदेखि सुरु हुन्छ अरे। हेलो हेलो, ल ल ल, यस्तो छ पारा यहाँनिर। न्यू भ्लगर इन टाउन हो। यस। हामीसँग छ यहाँ अर्जित ब्रो। ल सुनिधि, ल हाम्रो हिरोनी म्याम पो हो त। 250 ड्युअलको पुरै यहाँनिर लन्चिङ इभेन्ट। ल अब भोलि या पर्सितिर यसको रिभ्यू गर्नुपर्छ। टेस्ट राइड जोन रे ल, यहाँ टेस्ट राइड गर्ने रहेछ पार्किङ लटमा। ल हाम्रो सरको डिटोरी हेलमेट गाह्रो छ, स्पार्टन कार्बन। ल यहाँ चाहिँ रेजिस्ट्रेसन भइरहेछ। के हो CF Moto influencer registration रे ल, इन्फ्लुएन्सरहरूको रेजिस्ट्रेसन रे ल। अब तिमी पनि इन्फ्लुएन्सर होइन? ल सुरु हुँदैछ, हामीले यस्तो लिइसक्यौँ होइन, रेजिस्टर गरिसक्यौँ। म चाहिँ आज क्याप लगाएको छु, किन क्याप लाउनु भयो होला, म तालो भइसक्यो आज। ल there's the bike, so there's the people around है, मजाले बसिरहेको छ। हाम्रो नवाङ दिदी पनि रहेछ ल, नवाङ मुक्ताङजी। ल हाम्रो जय दाई है, जय दाई छ त्यहाँनिर एमसीमा। खै खै ल मुखै देखेन यार। हाम्रो जय दाई ल, ल हाम्रो खिच्दै हुनुहुन्छ। यस।
टिभी गर्न लाग्नु टिकटक का आधिकारिक विक्रेता रिलायन्स ग्रुप र specifically Rishi Trade Center. Official distributor भन्दाखेरि पनि I'd like to call them the guardians of CF Moto Nepal.
ल यहाँ चाहिँ पुरै बाइकहरूको सो राखेको छ यहाँनिर। So we have the 250 NK over here and the newly launched अस्तिको बाइक्स एन्ड कफीमा the 450 CLC। ल क्रुजर बाइक जस्तो छ, क्रुजरै हो। यहाँनिर SR, ल मलाई मनपर्ने बाइक है। ल SR 450 parallel twin, त्यो पनि प्यारल ट्विन 450 MT। ल यहाँ चाहिँ ठिकै छ, यहाँनिर अब खानेकुराहरू पनि छ, यताउति रहेछ। The ambience is pretty good. So यहाँनिर अब सुरु हुन लाग्यो, डान्स प्रोग्रामहरू छ। जय दाई, what's up?
I'm Harrison Yu, come from CF Moto headquarters, China. Moto Aspar Racing Team. As I explained just now, we have won the Riders Teams and the Constructors World Champion in the Moto3 segment. That's the first history of among all Chinese motorcycle brand. Our next target is to join the WSBK segment. Last year, EICMA in Italy, CF Moto already launched our
Here we present to you the CF Moto 250 Dual. Conquer every terrain. A round of applause, ladies and gentlemen. CF Moto 250 Dual.
मा चाहिँ किनकि अलमोस्ट 495 or 5 जति हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल यति रहेछ ल। ओ, ल ठिक।
Ladies and gentlemen, 5
खतरा खतरा ल।
कस्तो छ?
रमाइलो लाग्यो, होइन?
Hold your seats. पाक्दैछ क्या अरे मोमो यहाँ। It's about to get steamed.
First event है ल।
And ready.
अब म चाहिँ 4,50,000 सोचेको थिएँ, 1 लाख बढेछ जे होस् मैले सोचे भन्दा चाहिँ। 250 सीसीको लागि यतिको त धेरै राम्रै हो। नर्मल 200 सीसीकै अहिले यति पर्छ। अफ रोडिङको लागि
पठाइदिनु होला प्लिज प्रत्युषजी।
सो फर्स्टमा लुक्सबाटै सुरु गर्दा चाहिँ लुक्स चाहिँ अति नै राम्रो लाग्यो मलाई। मलाई चाहिँ पर्सनली राम्रो लागेको चाहिँ खासमा ग्रेमा हो। यसमा सायद रिम चेन्ज गरे जस्तो लाग्यो, किनकि यसमा यो खालको रिम थिएन। यसमा यो ग्रे कलरकोमा चाहिँ तपाईँको ग्रिन खालको रिम दिएको थियो। सो सायद रिम चेन्ज गरे होला। मलाई चाहिँ खासमा ग्रे मन पऱ्यो हो, किनकि त्यसमा ग्रिन रिम थियो कि यो। सो यसमा पनि not bad. अब यो व्हाइटमा यो यसरी ग्रिन रिम्स दिने हो भने यो नै राम्रो हो, यसरी नै राम्रो देखिरहेको छ होइन। यो पनि not bad looking at this. अब त्यही हो, डिजाइन त राम्रो लाग्यो। हेडलाइट्स फुल एलइडी, डिआरएल्सहरू पनि छ होइन। अब साँचो छैन मसँग, नत्र देखाउँथेँ म। अब मलाई यसको फर्स्टमा नराम्रो पार्ट मात्र भनिदिन्छु है। अलि नराम्रो लागेको चाहिँ मलाई यो स्विचमा अझै केही गर्न सकिन्थ्यो कि यो अलिकति नर्मल स्विच टाइपको भयो होइन। सो यो पनि अलिकति हेर्दाखेरि अलिक चिप चिप नै छ, तर मलाई चाहिँ यो अलिकति चिप लाग्यो है। यो चाहिँ अलिकति जहाँ पनि पाइने खालको छ नि त। सो यसमा अलिकति वर्कआउट गर्न सकिन्थ्यो। यही हो, यही हो, यही हो कि। यो अफ गर्यो, यो अन गर्यो, अनि यो अफ हो, अनि यो स्टार्ट हो। किल स्विच हो कि यो खासमा। यो डर्ट बाइक्सहरू सबैमा यस्तै रहेछ, तर यस्तो हो, यसको अब किन्नु पऱ्यो भने नि यो सस्तो पऱ्यो नि त, त्यो एउटा फेरि फाइदा छ नि त, फेरि यो फाइदा छ नि त फेरि। Dual purpose, on road off road दुवै। सिआरएफ छैन, सिआरएफ जस्तै हो कि, तर सिआरएफ भन्दा अलिकति, ए सरी, XR 190 जस्तै हो। त्यो त फुल्ली एडभेन्चरै हो, एडभेन्चर हो त्यो चाहिँ। सस्पेन्सन अपसाइड डाउन दिएको छ, सिल्भर कलर, सबैमा सिल्भर सिल्भरै दिएको छ होइन। सस्पेन्सन फ्रन्ट एन्ड रियर चाहिँ अलिकति हार्डर साइडमा रहेछ। सो यसलाई प्रोटेक्टर पनि दिएको छ। सो ठिकै छ। एकछिन अब एकचोटि यो घुमाएर हेरौँ। सो ल, disc brakes I think 290 or 80 mmको disc plates होला। Dual piston calipers, I think ABS पनि छ। सो मोटर कुरा गर्ने हो भने चाहिँ 250 cc, 249 cc भनौँ त। अब यहाँनिर देख्न सक्नुहुन्छ एफआई सिस्टमै हो। इन्जिनको यसो झट्ट हेर्ने हो भने चाहिँ इन्जिन चाहिँ एकदमै नै प्रिमियम खालको इन्जिन देखिन्छ है। टक्क अलिकति राम्रै ब्रान्डको होइन, राम्रै क्वालिटी टाइपको इन्जिन देखिन्छ। सो स्विङ आर्म चाहिँ अलिकति डन्डी डन्डी खालको रहेछ है। सो नो वरिज, लाइट वेटको लागि राखे होला। एउटा स्ट्रेट लाइन छ। एक्जस्ट लामो रहेछ है, एक्जस्ट चाहिँ लामो न लामो रहेछ। ट्याङ्कको डिजाइन, बस्दाखेरि सिटिङ पोजिसन पनि एकदमै नै राम्रो लाग्यो मलाई, कम्फोर्टेबलै छ। सिट चाहिँ तपाईँले यसो हेर्न सक्नुहुन्छ, सिट चाहिँ तपाईँको स्ट्रेट छैन, यस्तो छ। सो त्यसले गर्दा पनि अब छोटो हाइट भएको मान्छेहरूले पनि यो राम्रोसँग यसमा भ्याउन सक्नुहुन्छ। रिभ्यू भिडियो पनि अब बिस्तारै नै हाल्छु होला, हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला। सो त्यो ओभरअल अहिले देखाउनलाई चाहिँ अब फर्स्ट इम्प्रेसन चाहिँ मेरो यही नै हो। सो ल, सबै बाइकहरू राम्रो राम्रो छ, म यसमा नि बस्छु, सबैमा बसेर ट्राई गर्छु, उसले मेरो भिडियो खिचिदिन्छ। ल न, पऱ्यो पऱ्यो।
साथीको फोटो खिचिदिनु पर्यो गाइजहरू, फोटो भिडियो बनाउनु पर्यो है। अब दुईजनै भ्लगर भएपछि गाह्रो छ नि त।
यस्तै हो होइन, यस्तै हो।
के हो? ल
यसको मन पर्ने चाहिँ मलाई यसको ट्याङ्कको ग्रिप चाहिँ ठ्याक्कै पर्फेक्ट छ क्या लिन गर्नलाई।
ल टक्क गाइस ट्राई गर्छन्,
आम्मा, राम्रो रहेछ यो त। ल लास्टै हलुको रहेछ नि त।
राम्रो छ नि। टक्क पोज दिइरहन हाम्रो साथी।
सो यसमा पनि अलमोस्ट 450 SR जस्तै स्विचहरू, लाइट वेट के भन्ने लिभर्सहरू होइन। हो नि यहाँ ब्रेम्बो टाइपको ल यहाँनिर होइन।
गाइसहरू हामी चाहिँ
Look at this from here. ल लिभर्सहरू पनि राम्रो रहेछ।
लाइटिङ पनि क्या
ल सबै कुरा SR जस्तै रहेछ यो पनि है, 450 SR जस्तै रहेछ। अनि यसको गियरिङ सिस्टम फेरि यहाँ माथि रहेछ। ल यहाँ माथि एउटा अन रहेछ है। ए ल यो चाहिँ अलिकति लाइट वेटै रहेछ है, एक्सपेक्टेड भन्दा पनि यो एकदम लाइट वेट छ। म त भारी हुन्छ होला सोचिरहेको, त लास्टै लाइट वेट रहेछ यार। इन्जिनको यसो हेर्ने हो भने त ड्युअल सिलिन्डरै हो होइन। सो एक्जस्ट तपाईँले दुइटा देख्न सक्नुहुन्छ। त्यही हो, मलाई यसमा राखेको चिजहरू मन पर्यो। So the seat is also pretty good. ल सस्पेन्सन अपसाइड डाउन, जे जुवानको brakes, okay that's nice. Huge radiator है। ल ल जस कम्प्रोमाइज चाहिँ गरेको छैन यो बाइकमा। ल हेर्दाखेरि कस्तो कस्तो देखे पनि तर यसमा राखेको पार्ट्सहरू चाहिँ कम्प्रोमाइज छैन है। ल LED headlights, LED side lights. ल अब म यसमा बस्छु ड्युअलमा।
कस्तो ह्याप्पी छ र?
फ्रन्ट सस्पेन्सन चाहिँ अलिकति हार्डर साइडमा रहेछ है, यो गर्दै थाहा हुन्छ यो हार्डर साइडमा चाहिँ धेरै अलिक कडा खालको रहेछ सक चाहिँ है।
अलि मलाई पनि त्यस्तो लाग्यो।
पछाडिको कसैको पनि हार्डै छ।
भनेपछि हात खुट्टा अलिकति बलियो भएको मान्छेले चलाउनु पर्छ होइन त?
यो चाहिँ अलिकति हार्ड इन्ड्योर गर्नलाई चाहिँ ठिक छ भनौँ है।
ल, ल, ल।
ऱ्याम्प हान्दाखेरि चाहिँ अलिकति ठिक छ। मलाई पर्सनल फेभरेट लागेको बाइक।
मलाई पनि यार यो पनि।
450 SR।
ल, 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 ल। ल। ल भयो। ल, ठिक छ, ठिक छ।
सो मलाई चाहिँ पर्सनली फेभरेट लाग्ने चाहिँ यो बाइक हो है। This is the one. पाएँ भने चाहिँ यो लिन्थेँ होला है। It has got the Brembo calipers है। I think 300 mm को डिस्क होला। सो ल, सिङ्गल साइड स्विङ आर्म होइन। ल, यहाँ पनि SR भनेर लेखेको छ। SR, SR, play to win रे, राइड टु विन हुनुपर्ने होइन। यो अब यसो ट्रान्सप्यारेन्ट मात्र राख्दै हो। यसले ब्रेक लाग्छ नि।
यो के काम गर्छ?
यसले नै ब्रेक लाग्ने हो नि त, यही लिक्विडले ब्रेक लाग्ने हो नि त।
नाटक गर्नको लागि।
होइन, होइन, यो त चाहिन्छ नि यो। होइन, यो यसले नै गर्दा ब्रेक लाग्ने हो यो, बुझ्यौ?
यो चाहिँ अर्को सिस्टम।
अनि यसमा चाहिँ एडजस्टेबल छ क्या। तिमीले अब यो लुज गऱ्यौ भने होइन, यहाँ तल आउँछ। तिमीले यो टाइट गऱ्यौ भने यहीँ माथि मात्र आउँछ है। सो यो चाहिँ मेरोमा नि यस्तै सिस्टम हो, तर यो अलिक धेरै नै राम्रो खालको सिस्टम हो, किनकि यसको यो पनि अलिक वेट कमै छ। सबैको वेट कम छ भनौँ, यसको नि वेट कम छ।
एमा बस न, एमा चाहिँ म बस्न पाइनँ, म पनि बस्छु गाइजहरू एमा फेरि।
ठुलो बाइक घरमा चाहिँ कसरी बस्ने भनेपछि
यो चाहिँ अलिक दामी छ है।
अलमोस्ट हेभी नै छ। सो ल, टक्क अब ककपिट भ्यूबाट हेर्ने भने यो ट्याङ्की अलिक ठुलो देखिन्छ है। सो ल, यो त अब सबैजनाले देखिसक्नु भएको होला। ल, अब ऊ बस्छ अरे। ल ल आमा। ल। उसले नै भ्याउनु रहेछ ल। उसको हाइट पनि ठिक ठिकै रहेछ त। ल। उसको बाइकले कम्पेयर दियो, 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 दियो। ल, अब केही भन्नु छ तपाईँलाई?
म त खुसी
लागिरहेछ।
यस्तो रङ्गी चङ्गी मजा आइरहेको थियो बाइक।
होइन?
कलेक्सन।
अब उसले मोमो खान्छ, खाना खान्छ यहाँको, म चाहिँ केही खान मिल्दैन। सो त्यही हो, म चिया खाने हो, त्यही हो। सो ल, पानी खाने हो। हेरौँ न के के रहेछ। सो त्यही हो, ओभरअल यस्तै छ यहाँनिर। ल गाइजहरू आऊ, हाम्रो पहिला हेलमेट चाहिँ कहाँ छ खोइ हेर्नुपर्ने खासमा। अब मैले चाहिँ के खान मिल्दैन केटा केटी हो, म चाहिँ मस्त मासु दन्काइरहेको छु उसले।
पानी के सहारे बस्न परिरह्यो मेरे दोस्त, क्या कर सकते।
यो पानी पनि छ यहाँ।
भाग्यमा तिम्रो आज खोट लेखेको।
आज खोटै लेखाएको छ मेरो आज, ठिक छ, केही छैन।
भोलि चाहिँ टक्क लाएर साथीहरू, भोलि चाहिँ डेन्जर खान्छु है।
भोलि त मासु पेट दुख्ने गरी खाने मासु आउँछ। ल, यहाँनिर हाम्रो सतीश दाई, welcome to the vlog है। यस, हाम्रो म्याडमजी पनि हुनुहुन्छ आज। यस, ल। अहिले सो अनि अर्कै थियो। अनि आज त इभेन्ट कस्तो लाग्यो तपाईँलाई? Good.
Food is good.
Food is also good. Please don't tell me that.
Bike ठिकै ठिकै रे।
माने बाइक ठिकै ठिकै लाग्यो। त्यही हो, फुड is good चाहिँ मान्न हो नि त अहिले। ल। ऊ अझै हेर्नु, फेरि पेट दुख्ला, घर गएर औषधि खानु पर्ला, त्यस्तो कष्ट नदिउँ।
हामी औषधि खाएर आएको।
ग्यास्ट्रिक औषधि खाएर भएको यहाँ त खाने खाने भनेर दिनभरि भोकै अनि यहाँ खान्छु। ल ठिक छ, ल अब यस्तै हो, अब सबै सकिसक्यो। जाने जाने टाइममा फेरि खिचौँला।
सो गाइज, हाम्रो साथी चाहिँ यो बाइकमा टक्क लाएर पोज दिएर फोटो सोटो खिच्नुहुन्छ। ल, यो त उतातिर फर्किन लाखा त। अट्दैन, अट्दैन। ल, ल।
बिली, बिली।
ल, ल, ल। भयो?
भयो, भयो।
ल। गयो त उता। ल।
के रमाइलो के भयो अरे?
बाइक चलाउनु मजा लाग्यो।
मजा आयो? त्यही भएर त यहाँ आएको हो नि। र त्यही गाइस, अब आजको इभेन्ट यहीँ सकियो, रमाइलो भयो। अब प्राइसिङहरू यताउति पनि राम्रै लाग्यो मलाई। बाइक अब रिभ्यू गरेपछि थाहा हुन्छ। रिभ्यू भिडियोको लागि stay tuned, subscribe. So this is guys, thank you so much for watching this video. A sorry, If you really enjoy this video भने then please like, comment and subscribe on my channel. So till then, peace out.
Guys, सबैजनाले मेरो साथीलाई माया गरिदिनु पर्ने हुन्छ। टक्क लाइक, कमेन्ट, सब्सक्राइब है। सबैजनाले नयाँ नयाँ बिगिनर्सहरूलाई एकदम सपोर्टको जरुरत छ भन्दै पिस आउट गाइस।
आम्मा। ल, पिस आउट ल।
रेस्टुरेन्टले भन्नुभएको छ 7 बजेपछि गाउनु मिल्दैन। That's why guys, नभए हामीसँग टन्नै गीतहरू छ तपाईँ।